आज एउटा घोषणा पनि गरौँ। अस्ति पनि मैले अलिकति भनेको थिएँ, त्यो शिलान्यास गर्दाखेरि चाहिँ हामीले चाहिँ नि साल्पा सिलिचुङ गएर त्यहाँको पानी, माटो र ढुङ्गा लिएर होइन हामीले चाहिँ नि त्यो लगाएर त्यहाँबाट चाहिँ हामी सुरु गर्नेछौँ।
ताली बजाउँछ।
तपाईँहरू चाहिँ लामबद्ध भएर आउनुहोस् न बरु, सँगै जाउँ न हातेमालो गरेर। तर के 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 भनेर चाहिँ नि उजुरी भुजुरी भुजुरी नलाउनुहोस् है। भुजुरी भुजुरी पनि लगाएको छ क्या। सुम्निमा पारुवाङको यस्तो बनायो लेखेर दे भनेको छ, लेखेर दिएको त्यतिले चित्त बुझेन मतलब त्योभन्दा खानेपानीको कोकाको बारेमा पनि कोकामा के के गर्यो लेखेर दे भनेर भनेको छ है। प्रक्रिया जाँदैछु म चाहिँ 8 गते 7 गते जाँदैछु थोद्रे गाग्री लग्यो। मेरो एकल आन्दोलन हो त्यहाँ होइन, एक्लै गाह्रो हो। बिहान उठ्ने बित्तिकै टोइलेट जाने पानी छैन, अनि प्रक्रिया गर्दै चाहिँ 10 वर्ष बसिराख्नु होइन, अनि खोलाको पानी लिएर खानु परेन हामीले। श्रमदानको कुनै प्रक्रिया हुँदैन। श्रमदान भन्ने बित्तिकै जनताले देशप्रति होइन पुर्याउने योगदान हो, देशको लागि बगाउने पसिनाको प्रक्रिया हो त्यो। कोशीको पानी मागेको त म आएकोदेखि मागेको त 2.5 वर्ष भइसक्यो, अध्ययन नै गरिरहेको छ। कति वर्ष कोर्स हो त्यो है, अध्ययन गर्दा गर्दै भरे फेल भयो भने चाहिँ होइन, वर्षभरि पढेर भरे चाहिँ नि होइन पास मार्क्स नलिएर चाहिँ अनुत्तीर्ण भएको रेकर्डहरू छ नि त। मेलाम्चीको कति भयो? 35 वर्ष पहिलादेखि कोकाको पानी ल्याउन खोजेको थियो, मैले 98 दिनमा ल्याइदिएँ है। त्यस्तो नेतृत्वकर्तालाई अब अलिकति बोल्नु पनि पर्छ क्या, अलिकति बढी बोल्यो भन्छ, बोल्नै पर्छ यतिको। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरिसक्यो है, विश्वले चाहिँ चिनिसक्यो होइन। अनि यहाँका चाहिँ नि यो मतियार खतियार भन्नेहरूले चाहिँ के गरे के गरेको भनिरहेको छ।
लामिछाने मगरज्यूबाट कोका खाने पानीको पाइप किन्नको लागि 7,000 प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो मिना सिंह बहिनीले ल्याउनु भएको। म मिना सिंह बहिनीलाई यो दिन चाहेँ। उहाँलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद भन्दै यो उहाँलाई दिएँ र उहाँले केही वाचन उहाँले आफै गर्नुहुन्छ, उहाँले यो पनि पढ्नुहुन्छ, आफै वाचन गर्नुहुन्छ।
सेवारो नमस्कार। पर्खिँदा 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 बल्ल पालो आएको छ। अनि पैसा दिने लहरहरू पर्खिएको चाहिँ पहिलो रेकर्ड होला यो, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान, महान अभियान सुम्निमा पारुहाङ प्रतिष्ठान अनि खानेपानी विविध छ। हामी कुरालाई नलम्ब्याउँ, डिटेल सबै आइसकेको छ। आदरणीय दाजुले पनि भनिसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो सेफ आउनु भएको छ होइन, यहाँको नाम पनि मेटाइदिनु भन्छ, गङ्गाराम तामाङ हुनुहुन्छ, चौको रेस्टुरेन्टको कुक सेफ हुनुहुन्छ। उहाँले चाहिँ आफन्त नाम चन्द्रमाया लामिछाने मगर, ठेगाना लेटाङ नगरपालिका वार्ड नम्बर 9 जातेबाट चाहिँ एउटा खानेपानी दोस्रो आयोजनाको लागि एउटा खानेपानी पाइपको लागि ल्याउनु भएको छ। यो चाहिँ आदरणीय दाइ दिनेश लाम्टाकोलाई हस्तान्तरण।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ हजुर यता यो प्रमाण चाहिन्छ, साँच्ची प्रमाण हजुर।
त्यसै गरी म कन्टिन्यू अगाडि जान चाहेँ। सोलुखुम्बुबाट हुनुहुन्छ दिल्लीराम राईज्यू, कोका खाने पानीको लागि 10,000, यो चाहिँ खाजा खानु है हाम्रो श्रमदाताहरूलाई खाजाको लागि भनेर भन्नुभएको छ। यो पनि हाम्रो पूर्ण सर, क्याप्टेन पूर्ण सरबाट यो उहाँलाई गर्न चाहेँ।
उहाँले के कसले भन्नु
हजुर, केही कुरा राखिदिनु पर्यो। सबभन्दा पहिला यहाँ सबैलाई नमस्कार, म पूर्ण लिम्बू। विशेष गरेर हाम्रो मेयर साहबको क्याम्पेनलाई जहिले पनि नजिकबाट निहालेर हेरिरहनु हुने युकेका सम्पूर्ण साथीभाइहरूमध्ये एकजना साथी हाम्रो दिलीराम राई, उहाँ चाहिँ मेयर साहबको एकदम नै पहिलादेखि नै स्ट्रङ सपोर्टर हुनुहुन्छ। उहाँले चाहिँ उहाँ अहिले सोलुखुम्बुवासी हुनुहुन्छ तर युकेमा अहिले बस्नुहुन्छ। उहाँले यो कोका खोलाको जुन चाहिँ दोस्रो चरणको हाम्रो प्रोजेक्टको लागि विशेष गरेर खाना खुवाउने भनेर चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले म मार्फत उहाँले पठाउनु भएको थियो। सोही कुरा चाहिँ आज हामी हस्तान्तरण गर्न गइरहेछौँ। अनि हामीले रिसिप्ट चाहिँ पाइसक्यौँ र क्यास चाहिँ हजुरलाई दिनु होला।
दिनेश दाइ नै खानाको लागि हुनुहुन्छ।
हजुर, अनि हाम्रो दिली सरलाई अनि उहाँलाई चाहिँ डाक्टर बाबु भनेर पनि चिनिन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ हामी सबैको तर्फबाट।
धन्यवाद यहाँलाई, धन्यवाद।
Thank you.
फेरि म कन्टिन्यू यही कुरालाई, यही क्रमलाई अगाडि बढाउन चाहेँ। युएसए को ओहायो भन्ने ठाउँबाट चाहिँ नि जिम्बा लामा र सुक्रानी लामाले पनि 10,000 हामीलाई खाजा खानुको लागि सहयोग गर्नुभएको छ। यो पनि उहाँलाई हाम्रो सिंहक बहिनीलाई नै दिएँ, उहाँले नै ल्याउनु भएको, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसै गरी मैले अब
अलिकति भन्नु दाजु, पैसा त दिनु पऱ्यो होला नि।
हजुर,
अब यो चाहिँ सर छोटो मिठो यो जानकारी नगराइ हुँदैन होइन। योभन्दा अगाडि हाम्रो के अरे राम सरको मार्फतबाट बुझाइसक्नु भएको छ पुष्पा राईले काठमाडौँबाट। हामीलाई चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनका लागि सहयोगी दाताहरूलाई धेरैलाई अप्ठ्यारो परेको छ। त्यति बेला चाहिँ मैले मेरो सम्पर्क नम्बर भनेको थिएँ 9841433135 सहजताको लागि, जसले चाहिँ मेयर साम्पाङको अभियानमा जोडिन सहज होस् भनेर। त्यो नम्बर देख्ने बित्तिकै काठमाडौँबाट कल गर्नुभएको थियो पुष्पा राई। उहाँको परिवारले अघि यहाँ सहयोग हस्तान्तरण गरिसक्नु भएको छ उहाँहरूले चाहिँ। अनि यसरी नै फेरि पनि म नम्बर भन्न चाहन्छु उहाँहरू जस्तै जोडिन सहज होस् भनेर 9841433135 मेरो नम्बर चाहिँ। अब दाजु मामाहरूको चाहिँ मैले भन्न मिलेन वा दिनुहुन्न कि होइन। अब मेरो नम्बरमा चाहिँ तपाईँहरूले त्यसरी के अरे जोडिएर चाहिँ पुष्पा राई जस्तै सहयोग गर्न सक्नुहुन्छ। र यहाँ अर्को चाहिँ रहेको छ खानाको लागि आएको छ यो चाहिँ धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचोक छोङबा भोजपुर हाल धरान 11 भनेर भनेको छ। यो अस्ति एकपल्ट मैले भनिसकेको छु। उहाँहरूले सुम्निमा पार्नुहाङको लागि पनि सहयोग गरिसक्नु भएको छ र खानाको लागि पनि 25,000 भन्नुभएको छ। यो अस्ति एकपल्ट अनाउन्स भएको थियो। हामीले चाहिँ एकमुष्ट एकपल्टलाई चाहिँ खाना खाने पुगोस् भनेर चाहिँ वेटिङमा राखेको थियो 25,000, जसको चाहिँ सहजकर्ता हुनुहुन्थ्यो निराजन राई, धरान 11 हुनुहुन्थ्यो। र यसै गरी यसलाई मैले धेरै गर्न चाहिनँ, अस्ति नै पढिसकेको भएकोले गर्दाखेरि। र अर्को चाहिँ अहिले आदरणीय दाई दिनेश मान्तावाले भनिसक्नु भएको छ, अमेरिकाको ओहायो निवासी जिम्बा लामा र सुक्रानी लामाले पनि खाजा खानाकै लागि भनेर 10,000 पठाइदिनु भएको छ होइन। उहाँहरूले चाहिँ माथि श्रम संस्कृति पार्कमा रहेका धेरैवटा पार्कहरूमा पनि सहयोग गरिसक्नु भएको छ, जस्तै धरान 17को आगलागी भएको घरमा पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ। विभिन्न अभियानमा उहाँले सहयोग गर्नुभएको छ। र यो जिम्बा लामा र सुक्रानी लामाको 10,000 र निराजनले ल्याउनु भएको 25 गरेर 35,000 पनि म दाजुलाई हस्तान्तरण गर्न चाहन्छु। अनि यसको 25,000को चाहिँ अस्ति बिल निराजन राईले लगिसक्नु भएको छ रिसिप्ट। अहिले चाहिँ यो सुक्रानी लामाको चाहिँ यहाँ छ। अनि त्यो 35 र यता काकाको 10 गरेर हाम्रो 45 भएको छ। एक छाक खाना खुवाउँछौँ हामी। तपाईँहरू अब कुन दिन कसको नाम आउँछ भन्ने कुरा चाहिँ भन्न नसकिने भयो। अभियान बृहत बन्दै गइरहेको छ, दाताहरू जोडिराख्नु भएको छ। अनि यही डेटमा भनेर चाहिँ भन्न सकिन्न, तर तपाईँहरूले दिनुभएको सहयोगले खाना चाहिँ पक्का अवश्य खुवाउँछन् र खुवाउँछौँ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई हामी विश्वस्त दिलाउन चाहन्छौँ। धन्यवाद। सेवा।
यसैमा मैले अहिले केही कुराहरू जोड्न लागेँ। हजुरहरूले दिनुभएको यो खाना खाने पैसामा जो सहयोगमा अलिकति चाहिँ हजुरहरूलाई पनि अलिक ग्यादरिङ भएको होला, तर हामीले यसो गर्ने जमर्को गरेका छौँ कि हजुरहरूको जुन दिन पालो आउँछ हजुरहरूको नाम हामीले वाचन गर्छौँ। त्यो दिन चाहिँ तपाईँहरूले हेर्नुहोला, बाई मिस्टेकली छुट्यो भने तपाईँहरूलाई हामीले सजग गराउनु होला। हामीले थोरै थोरै कसैले 10,000 कसैले 7,000 दिनु भइरहेको छ, सहयोग गर्नु तपाईँहरूलाई धन्यवाद। यसले सबै एकै दिनमा हामीले खुवाउनु एउटैले नपुग्ने भएको कारणले गर्दा यसरी ग्यादरिङ सबैको बटुलेर हामी खुवाउँछौँ। कोही दिन मङ्गलबार अलिक कम्ती हुन्छ श्रमदान, त्यो दिन चाहिँ मिलाएर हामी खुवाउँछौँ। हजुरहरूले यही च्यानल हामीलाई पत्रमित्र साथीहरूको च्यानलबाट सब कारणले गर्दाखेरि यही तपाईँले फलो गर्नुहोला।
ल दिनेशजी सक्यो अब
प्लस तपाईँहरूले मेरो नम्बर अब म धेरै ठाउँ चाहिँ हामी अल्मलियौँ भन्ने कुराहरू छ, सिंहक बहिनीले दिइसक्नुभयो। त्यस्तै मेरो नम्बर पनि 9818002066, 9818002066 यहाँहरूप्रति र यसै नै सहयोग हाम्रो महाअभियानमा सहयोग गरिरहनुहुन्छ सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। अब आउने दिनमा हाम्रो यो पाइप अलिक कमी छ, पाइपमा हामीले ध्यान दिनु परेको कारणले गर्दा हामी यसलाई अगाडि निरन्तर गरिरहेछौँ। हस् त धन्यवाद। आज मेरो दुई शब्द यही अन्त गर्नु। धन्यवाद।
ल हस्, thank you. को कसलाई कता कता ल हस्, धन्यवाद है। यस्तै छ, के गर्ने, हाम्रो गजङ्गाको पनि हुन्छ, ढिलो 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 भइरहन्छ, के गर्नु होइन, सबैलाई अब गर्नै पर्यो अब।
अनि यहाँ मेन मान्छे
ल हस्, thank you. ल सरलाई धन्यवाद छ होइन, सरलाई उहाँलाई लगाउँ लगाउँ, केही छैन, नमस्कार छ।
अघि लगाइदिइसकेको
ल अब मैले लास्टमा बोल्नुपर्ने हो होइन, खासै बोल्नु त आउँदैन, उतैबाट खिच्नु उतैबाट खिच्नु, म के अरे बोलिहाल्छु, यता सरहरूसँग हेर्नु पनि पऱ्यो।
लु एकछिन सुन, अब लु यता मेयर साहबले सुन, यता यता यता
के भन्ने र खोइ होइन,
लाउनु।
हाइट र वेट गर्दै
खासै भन्नु पनि आउँदैन हौ। के अरे धन्यवाद छ यो सहयोगहरू लिएर आउनु भएको छ। यहाँ चाहिँ नि विशेष गरी यो चेक सहित आउनुहुने किराँत साम्पाङ राई जुम्लेखा युके। त्यहाँ एउटा डिनर नाइट भएको थियो, त्यो के अरे फोक्सटोन भन्ने ठाउँमै हो, फोक्सटोनमा।
फोक्सटोन लेमन लिगमा
त्यहाँनिर चाहिँ नि अब उहाँ दाजुभाइहरूसँग अब जुम्लेखा का चाहिँ नि हाम्रो साम्पाङ दाजुभाइहरूसँग भेट भएको थियो। त्यतिखेर चाहिँ उहाँहरूले कबोल गर्नुभएको केही थियो, कति थियो म एक्ज्याक्टली बिर्सेँ मैले होइन।
62 लाख
त्यसमध्येको केही चाहिँ नि आएको छ यहाँ, जे जति छ अघि वाचन भइसकेको छ, मैले दोहोऱ्याइरहन चाहिनँ। उहाँहरूलाई सम्झन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको सहयोग हामीलाई प्राप्त हुँदैछ, भइराखेको छ, हार्दिक धन्यवाद छ। र सहयोग लिएर आउनुहुने हाम्रो सरलाई धन्यवाद छ र यहाँ उहाँसँगै जोडिएर आउनुहुने हाम्रो सरहरू किराँत र याखाका सरहरूलाई धन्यवाद छ।
यहाँ
सबैजनालाई हार्दिक धन्यवाद छ। र यता हाम्रो चाहिँ नि फाल्टै यहाँहरूले पनि होइन सहयोग लिएर आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद छ। पानीको लागि पनि सहयोग आएको छ। यो जति सक्दो चाँडो भइहालोस् भन्ने लागेको छ सुम्निमा पारुहाङ। काम त अब किनभने काम कहिले नसकिने रहेछ होइन, काम कहिले सकिने चिज पनि होइन। यो काम सकिने भने बाजेले नै सकिहाल्थ्यो, बाउलाई दुःख हुन्न थियो, अनि बाउले सकिहाल्थ्यो, हामीलाई दुःख हुन्न थियो होइन। त्यसले गर्दाखेरि काम सधैँ भइ नै रहन्छ र काम निरन्तर चलिरहने प्रक्रिया हो, त्यो नदीमा बगिरहेको पानी जस्तो। तर के काम गर्ने, कति गर्ने होइन, कति महत्त्वपूर्ण काम गर्ने भन्ने कुराहरू मात्रै हाम्रो चाहिँ बसमा छ। त्यसले गर्दाखेरि अब मेरो कार्यकालमा यो सुम्निमा र पारुहाङको प्रतिमा पनि निर्माण गरी छाडौँ भन्ने मलाई लागेको छ। त्यो अठोटका साथ हामी सबैजना जुटेका छौँ होइन। अब धेर त त्यत्रो छैन समय होइन, तर हामीले त्यहाँनिर अब सबै ऱ्यापअप गरिसक्यौँ। अब शिलान्यास गर्ने भन्ने छ, जति सक्दो चाँडो शिलान्यास गरौँ भन्ने हो। र आज एउटा घोषणा पनि गरौँ, अस्ति पनि मैले अलिकति भनेको थिएँ। त्यो शिलान्यास गर्दाखेरि चाहिँ हामीले चाहिँ नि साल्पा सिलिचुङ गएर त्यहाँको पानी, माटो र ढुङ्गा लिएर होइन हामीले चाहिँ नि त्यो लगाएर त्यहाँबाट चाहिँ हामी सुरु गर्नेछौँ।
ताली बजाउँ त।
र त्यो लिन जानको लागि पनि थुप्रै भइन्छ होला होइन, थुप्रै भइन्छ होला। अब
सकि नसके भने जाने हो।
त्यो गरेर चाहिँ हामीले चाहिँ नि त्यसलाई शिलान्यास गरेर बनाइ छाड्नेछौँ। र त्यो बनिसकेपछि त्यो चाहिँ हाम्रो एउटा आस्थाको केन्द्र होइन, पर्यटकहरूलाई हेर्ने केन्द्र, एउटा तपाईँको चाहिँ धार्मिक सांस्कृतिक हरेक किसिमले पर्यटकीय हरेक किसिमले चाहिँ नि धरानमा एउटा ठुलो आयाम थपिनेछ। र त्यो चाहिँ अब बनाउनका लागि हामी व्यग्र छौँ र देश विदेशबाट अहिले यतिखेर हामी जोडिराखेको अवस्था छ होइन। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै अब धेरै मैले भनिराखेकै कुराहरू दोहोरिन्छ यहाँ, त्यही पनि होइन। हामी चाहिँ हाम्रो पितृ भन्ने आमा बाबा भन्ने बुझ्छौँ। हरेक मान्छेको जुनसुकै जातको मान्छेको पनि आमा र बाबा होइन बिना चाहिँ हामी आउँदैनौँ। त्यसले गर्दाखेरि आमा बाबा आफ्नो पितृलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्कृतिलाई तपाईँको चाहिँ जगाइराख्नका लागि त्यति राम्रो मिनिङफुल कुरा छ, ब्युटिफुल होइन। त्यो कुरालाई चाहिँ नै अगाडि आउँदो पुस्ताहरूमा पनि भौतिकवादी नबनुन्, पैसै मात्रै सब थोक सोचेर नहिँडुन् हाम्रा नानीहरू है। अब हामी त मरेर गइहाल्छौँ होइन। भोलिको दिनमा हिजो यसो गाडीमा आउँदै गर्दा मैले कुरा पनि राखेँ, हाँसेँ त्यहाँनिर होइन दुई चारजना। पछि गएर हामीले पनि हेर्नलाई पनि रमाइलो क्या होइन। अब अहिले जस्तो दाँत हुँदैन, फोते भइन्छ होला होइन, चस्मा हुन्छ होला, कोही त मरेर गइहाल्छौँ होला, तर सबै त एकैसाथ त मरिँदैन होइन। शिव नानाले पनि हेराएर त्यहाँ त्यो है क्लिक धरान टाइप गर्दा त्यहाँ यस्तो हात कामिराखेको हुन्छ होला होइन है, आफ्नो चाहिँ नि नाति नातिनीहरूलाई भनेर क्लिक धरान, फेरि भन्दा क्लिक धरानको मात्रै किन यस्तो गुणगान, यो के ऊ मात्रै गयो भनेर फेरि फेसबुकमा स्टेटसै नआओस् है साथी, भन्नुको मतलब होइन छ नि होइन। मेरो आवाज लगायत चाहिँ नि यता हाम्रो भन्नुको मतलब त्यो कुनै एउटा च्यानल टाइप गर गर भनेर टाइप गर्दाखेरि स्याट्ट देखिस् हामीले यस्तो गऱ्यौँ भन्दै रुनुहुन्छ होला बिचरा।
पूजा नाम नि त त्यो त।
अहिले पनि रुनु आँट्नुभयो, छिट्टो रुनुहुन्छ क्या होइन। त्यो इतिहास पनि हो नि त होइन र। अहिले हामी यहाँ उभिराखेको छौँ, पछि गएर चाहिँ नि होइन 80-90 प्लसमै बाँचिन्छ होला, कामना गरौँ बाँचौँ है। त्यहाँ पुगिसकेपछि हामीले यो अभियानहरू हेर्दाखेरि पनि कति होइन गौरव पनि लाग्छ होला क्या।
जीवनमा बाँचे, भात खाएँ, मोटाएँ भन्ने मात्रै नभएर यत्रो राम्रो राम्रो काम पनि हामीले गर्यौँ भन्दाखेरि होइन तपाईँको चाहिँ नि राम्रो पनि हुन्छ होला। साथै यतापट्टि जहिले पनि होइन त्यही नै तपाईँको बिहाइन्ड the scene बस्नुहुने हाम्रा पत्रकार साथीहरूको पनि यस्तो छ है अनुहार भनेर आउँदाखेरि पनि राम्रै हुन्छ होला, होइन र? होइन र? अब हामी त फ्रेममा आइरहन्छौँ है, अब फ्रेम बाहिरको मान्छेहरूको पनि है कहिले कहिले अनुहार देखाउनुपर्छ क्या। भन्नुको मतलब हामीले टोटलमा हेर्दाखेरि अत्यन्तै ऐतिहासिक होइन काम गरिराखेका छौँ। अहिले यतिखेर हामीलाई यो फिलै हुँदैन क्या, होइन? यतिखेर क्या यसो गर्यो भन्छ है, विरोधहरू गर्छन्, मुद्दाहरू पनि लाउँछन्, तर उनीहरूलाई पनि पछि पछुतो हुन्छ क्या, होइन? तर समय बितेर गइसकेको है, हामी 80-90 पुगिसकेपछि फेरि यही एजमा आउन सक्छौँ त सक्दैन। त्यसले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु होइन, भविष्यमा गएर टाउको ठोकाउँदै छाती पिटी पिटी रुने खालको कृत्य नगरौँ। सुम्निमा र पारुहाङको प्रतिमा बनाएर देशलाई एउटा सांस्कृतिक सम्पदा थपिदिनका लागि यत्रो अहोरात्र जुटिरहेको छ। सरकारको बजेट 1 रुपियाँ पनि प्रयोग भएको छैन है। यसो गरी गरी तपाईँको चाहिँ विकासलाई जोड्न चाहने होइन, देशको संस्कृतिलाई उजागर गर्न चाहने, बिर्सिएका इतिहास र सभ्यताहरूलाई चाहिँ उजागर गरेर प्रवर्धन र तपाईँको चाहिँ सम्वर्धन गर्न चाहने मान्छेहरूको पछाडि होइन तपाईँहरू चाहिँ लामबद्ध भएर आउनुहोस् न, बरु सँगै जाउँ न हातेमालो गरेर। तर के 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 भनेर चाहिँ नि उजुरी भुजुरी भुजुरी नलाउनुहोस् है। खुजुरी भुजुरी पनि लगाएको छ क्या। सुम्निमा पारुहाङको यस्तो बनायो लेखेर दे भनेको छ, लेखेर दिएको त्यतिले चित्त बुझेन भने त्योभन्दा झन् कडामा लेखेर दिन्छु फेरि होइन, पर्दैन होला। तर पुग्यो कि भारी पुगेन भने थपिदिनुपर्छ नि होइन है। त्यसले गर्दाखेरि हाम्रो देशमा हामी आफैले केही गरौँ भन्ने चेतना हो क्या यो होइन। अब खानेपानीको कोकाको बारेमा पनि कोकामा के के गर्यो लेखेर दे भनेर भनेको छ है। प्रक्रिया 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 त खोइ त कोशीको प्रक्रियै पुऱ्याउँ भनेको त 2 वर्ष भयो अध्ययन गरेको, जाँदैछु म चाहिँ 8 कति गते 7 गते जाँदैछु थोद्रे गाग्री लग्यो, मेरो एकल आन्दोलन हो त्यहाँ होइन, एक्लै गाह्रो। प्रक्रिया त खोइ त बिहान उठ्ने बित्तिकै टोइलेट जाने पानी छैन, अनि प्रक्रियै गर्दै चाहिँ 10 वर्ष बसिराख्नु होइन, अनि खोलाको पानी लिएर खानु परेन हामीले। प्रक्रियाको धेरै कुरा नगर्नुहोस्, म त्यो भन्न चाहन्छु यहाँ उपस्थितलाई होइन, मिडिया मार्फत है। श्रमदानको कुनै प्रक्रिया हुँदैन। श्रमदान भन्ने बित्तिकै जनताले देशप्रति होइन पुर्याउने योगदान हो, देशको लागि बगाउने पसिनाको प्रक्रिया हो त्यो है। त्यो बजेटको कुरा ट्याक्स उठाएर गरेको कुरा होइन, विदेशी ऋण लिएर चलाएको कुरा होइन। यो जे जति हुन्छ, कसैले एउटा पाइपको सहयोग गर्ला, कसैले दुईटा पाइपको सहयोग गर्ला, यी कुराहरू हुन् नि होइन। यसो विचार गर्नु त बिहान उठेर टोइलेट जाँदाखेरि पानी छैन भने के हो? कोशीको पानी मागेको त म आएकोदेखि मागेको त 2.5 वर्ष भइसक्यो अध्ययन नै गरिरहेको छ। कति वर्ष कोर्स हो है, अध्ययन गर्दा गर्दै भरे फेल भयो भने चाहिँ होइन, वर्षभरि पढेर भरे चाहिँ नि होइन पास मार्क्स नलिएर चाहिँ अनुत्तीर्ण भएको रेकर्डहरू छ नि त। मेलाम्चीको कति भयो? 30 वर्ष भएन है। 35 वर्ष पहिलादेखि कोकाको पानी ल्याउन खोजेको थियो, मैले 98 दिनमा ल्याइदिएँ है। त्यस्तो नेतृत्वकर्तालाई अब अलिकति बोल्नु पनि पर्छ क्या, अलिकति बढी बोल्यो भन्छ, बोल्नै पर्छ यतिको चाहिँ होइन। विश्व रेकर्ड मैले राखिदिइसकेँ, हेर्नु त त्यो मेरो सचिवालयमा होइन, वर्ल्ड बुक अफ के अरे वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरिसक्यो है, विश्वले चाहिँ चिनिसक्यो होइन। अनि यहाँका चाहिँ नि यो मतियार खतियार भन्नेहरूले चाहिँ के गरे के गरेको भनिरहेको छ। हामीले काम गर्नु नपाउने होइन, अलिकति रिस पनि उठ्छ क्या, त्यो पनि हुनै पर्यो नि त होइन, आवश्यक छ। अब यत्रो जुटेर चाहिँ नि या त कहाँ कहाँबाट यो त सबै पलायन भइसकेको पुँजी हो नि त है। युकेतिर गइसकेको पैसाहरूलाई वापस लिएर फेरि पुनः चाहिँ तपाईँको चाहिँ पुनरुत्थान यो देशको अर्थतन्त्रको धरानको भनौँ न, धरान सबै यो लाउरेले नै प्राय बनाएको घर है। यो घर लाउरेको हो, त्यो घर लाउरेको होला, त्यो पल्लो घर लाउरेको, यो घर अब यसरी चाहिँ नि लाउरेले घर घर त बनायो, सबै उता गइसकेको छ नि त यो लाउरे है।
अब उहाँहरूलाई फेरि पुनः यतै गर्नुपर्छ है भन्ने एउटा छैन, त्यो तपाईँको उ पनि त हो यो। त्यसो गरिराखेको छु। अब अनेक परिको गाली गर्ने है, उनीहरूलाई पनि तपाईँको छैन हामीले जवाफ दिँदै अगाडि बढ्नुपर्छ। त्यो चिज चुप लागेर यात्रा हुँदैन है, चुप लागेर चाहिँ यात्रा हुँदैन। सबैजनालाई म त्यो भन्न चाहन्छु र यहाँ आज सहयोग लिएर उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ। तपाईँहरूको आर्थिक सहयोग, नैतिक सहयोग होइन, साथ समर्थन रहिरहोस्। यो देश हामी बनाएरै छाड्छौँ है। र मैले चाहिँ ठोकुवा नै गरेको छु, श्रम अभियानले नै यो देश बनाउँछ है। प्रत्येक घरबाट एकजना दुईजना श्रमदाता निस्कौँ त है, अनि बाटो बनाउँ, कति मजा आउँछ होला है। 2 लाखजना धराने जनता बेल्चा लिएर फड्याङ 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 भनौँ न सबैले एकचोटि, के लजाइरहेको फड्याङ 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 भन्यो भने होइन विदेशी ऋण ल्याइराख्नुपर्छ त होइन।
पर्दैन।
वर्ल्ड ब्याङ्क र एडिबीले ऋण दिन्छ कि भनेर आशा हेर्नु। धरानलाई पहिला पानीको के अरे आयोजना दिएकै हो त, ऋण चाहिँ दिएको 56 करोड छ अझै एडिबीको होइन। अनि ऋण दिएको चाहिँ विकास दिएको हो र घुमेर चाहिँ अरबौं खरबौं सक्ने होइन, विदेशतिर उपचार गर्ने न्युमादेखि लिएर हरेक कुरामा। अनि धरानको चाहिँ नै खानेपानीको लागि खोइ पैसै दिएको छैन क्या धरानलाई त। पहिलाको त त्यो त ऋण हो, 56 करोड अझै बाँकी छ तिर्नुलाई। तिरौँ भनेको अस्ति मेरो झन्डै बोर्डै फालिदियो, च्यातेर राखेको छ, चिनो राखिरहेको छ, 84सम्म रहन्छ है। अनि राज्यले हेला गरिराखेको अवस्था छ। राज्यले हेला गरेकै कारणले गर्दाखेरि हर्क साम्पाङ पनि आएको हो क्या खासमा। म त्यसै आएको छैन नि त, मेरो जन्म कसरी भयो किन भयो भन्ने स्टडी लामो गर्दा भइहाल्छ होइन। अब जन्म भइसक्यो, ठुलो भइसक्यो म, अब सक्नुहुन्न भन्दा पनि हुन्छ होइन। त्यो चिज हो। त्यसले गर्दाखेरि षड्यन्त्र गरी गरी अझै धरान त झन् साह्रो चाहिँ नि अलिकति, अब त्यो भन्दिनँ म, तर अलिकति विभेद पनि गरिएको छ क्या धरानलाई, कारणहरू धेरै छन् है। अब हामी उठेका छौँ, अब हामी तपाईँको चाहिँ सोच्नु हुँदैन है, अगाडि बढ्नुपर्छ, रोकिनु हुँदैन। हाम्रो यात्रा रोकिँदै रोकिँदैन फेरि है, यो चिज हो। र धेरै अन्य कुराहरू पनि हामीले बनाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई सबै खालको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ होइन। र एउटा कस्तो भने आफूलाई त्यागेर यो लाइनमा म आएको छु है। मलाई कसैको मलाई चाहिँ नि सहयोगको खाँचो छैन मेरो लागि चाहिँ, तर यो देशलाई चाहिँ सहयोगको खाँचो छ। श्रमदानमा पनि हामी थुप्रैजनाको साथ पाइराखेका छौँ, अझै जोडिँदै जाउँ होइन। पार्टीको कुरा, जातिको कुरा, के के को कुराहरू नगरौँ, देशलाई बनाऊ पहिला होइन, देशलाई पनि बनाऊ न हामी देशलाई भन्ने हो। त्यसले गर्दाखेरि त्यो प्रयत्नमा सधैँभरि जुट्नु सकेको हौँ, म त्यही भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भने मैले है। ल नमस्कार छ सबैलाई, thank you.
अब एउटा ग्रुप फोटो खिच्नुपर्छ ल।
ग्रुप खिच्नुपर्छ ल, सबैजना आउनुहोस् त।